गाइस हामी चाहिँ झोला दिदी बोकेर मुना दिदीतिर घरतिर लाग्यौँ।
जत्रो जत्रो साइजको मान्छे त्यत्रो।
नेपालबाट मेरो मम्मीले पठाएको कोसेली हो अचार,
गुन्द्रुक गुन्द्रुक आँपको अचार।
आपको अचार सिसी देखा।
आँपको अचार। ए यो
भाउजूले मलाई बर्थडे गिफ्ट दिनुभयो अरे, बर्थडेमा चाहिँ आउनु पाउनु भएन अनि जुत्ता दिनुभएको छ, त्यो राम्रो छ।
भाउजू यसमा
हेर्न
thank you भाउजू, यता हेरिदिनु।
Welcome.
Hello everyone, good morning. सबैजना चाहिँ हुनुहुन्छ? अनि यहाँ सन्चै छु। अनि आज चाहिँ म धेरै पछि बाहिर निस्केको छु फुर्सद भएर होइन। अनि अहिले चाहिँ म तयार भएर कहाँ जानु लागेको भने आज चाहिँ म मेरो साथी र भाउजूलाई भेट्न जानु लागेको धेरै दिनपछि। अनि यहाँ चाहिँ एकदमै चिसो छ कि, अनि त्यही भएर यस्तो ड्रेस मफलर सफलर लाउनु परिरहेको छ। घाम नै लागिरहेको छ, सर्ट लगाएको धेरै चाहिँ देखाइरहेको छ धेरै। अनि अहिले चाहिँ म हिँडिरहेको छु बाटोमा, मेट्रो चढेर पुग्छु। अनि भाउजूहरू आउँदै हुनुहुन्छ उताबाट, अनि त्यही भएर सँगै भेट्ने। चाहिँ अहिले चाहिँ साथीको घर आइपुग्न लाग्यो। अनि भाउजू पनि भेट भयो। हाई भाउजू, लङ टाइम पछि भेट भएको हाम्रो चाहिँ। अनि अब चाहिँ ममता भेट्छौँ, लिन आउँदैछ हामीलाई मुनि, उसको घर जानु पऱ्यो। अनि हामी चाहिँ मेट्रोबाट भेट भएर उसकोमा जानु लागेको। फाइनली कति दिनपछि भेट भयो है। यतै सँगै भयो भने टाढा टाढा हुन्छौँ कि, 1 घन्टा 2 घन्टा लाग्छ कि। अब त्यहाँ गएर हामी आज के के गर्छौँ, दिनभरि सो गर्छु भिडियो। फाइनली ममतासँग पनि भेट भयो, भाउजूसँग। कस्तो फिल भइरहेछ त भन्नुहोस् त?
धेरैवाला खुसी खुसी रमाइलो, हामीलाई त भेटेपछि यतिकै रमाइलो लाग्छ है।
एकदम रमाइलो खुसी।
है, दिन गएकै थाहा हुँदैन, टाइम नै थाहा हुँदैन।
गइसक्यो।
अनि अघि चाहिँ गाइस घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्न लागेको छ। हेर्नु त, रिल्स बनाउन खोजेको पानी पर्न लागेको छ।
सडनली चेन्ज।
ल
रमाइलो।
ल फाइनली हामी चाहिँ रिल्सहरू बनाएर अब चाहिँ हामी माथि जानु लागेको पानीपुरीहरू खानलाई। मुना दिदीलाई पर्खिँदैछौँ। अनि मुना दिदी चाहिँ आउँदै हुनुहुन्छ।
फोन आइसक्यो दिदी, यहीँ छु यहीँ छु, आउनु।
अनि अब दिदीहरू आउँदै हुनुहुन्छ।
आउनु
कता जानुभयो दिदी चाहिँ आउँदै हुनुहुन्छ।
यता उनी यताबाट आउँदै हुनुभयो।
अनि त्यसपछि हामी माथि जान्छौँ अनि उयोहरू खान्छौँ।
मैले अघि
मुना दिदी भएको हेलो,
खतरा पारिदिनु त म चाहिँ।
फाइनली भेट भयो मुना दिदीसँग आफ्टर लङ टाइम।
ओ के हो त, भिडियो बनाइरहेको हो कि क्या?
भेट भयो यार यस्तो आमा।
खालि हो।
What a coincidence. सुब्बुको कोसेली नेपालबाट मेरो मम्मीले पठाएको कोसेली हो अचार, आँपको अचार।
गुन्द्रुक गुन्द्रुक आँपको अचार।
ए यो भटमास है, यो भटमास,
आपको अचार सिसी देखाउ न, यो के हो? भटमास।
तिमीहरूले गर्नु खोजेको के हो त?
यो भटमास भयो होइन। अनि त्यसपछि यो चाहिँ भाउजूलाई ल, भाउजूलाई चाहिँ सिसी मात्रै छ, अचार छैन।
भाउजूलाई
यो भाउजूको लागि भटमास, यो भाउजूको बिचरा गुन्द्रुक।
अनि
एक
अनि त्यसपछि बाँडेको मसँग चाहिँ धेरै भटमास छ, त्यो पनि कला भाउजूले ल्याइदिनु भएको, त्यही पनि बाँडी चोडी खाएको।
बाँडेको चिज अनि
बाँडीचुडी खाएर माया बढ्छ नि त।
त्यही भएर सुब्बुलाई पनि लगाएको
यो चाहिँ मलाई हालिदिँदैछ है उसले।
बिउ छोरा लगेर बिउ
बिउ ल ल
एक चाक भयो थोरै।
त्यसको चाहिँ डबल आउनुपर्छ।
म अर्को चाहिँ आउँदा फेरि कोसी लिएर फर्काउनु।
नेपालमा भए त डबल त के बोरामा पार्टीमा दिनुहुन्छ।
ल है गाइज, हाम्रो कोसेली हेऱ्यो नि, यस्तो पनि हुन्छ बिचरा हामी।
ल साथी साथीको घरमा
अरू केही छ लानु पर्ने सम्झिनु ल।
पर्दैन, केही छैन, केही छैन।
ल
तिमीले हालिसक्यो त्यसमा।
म त केही पनि लादिनँ है, मलाई पनि खिचाउ, म केही लादिनँ।
केही कोसेली नलाने दिदी यता हुनुहुन्छ है।
छिटो।
ल सुन्नु
यहीँ धेरै धेरै धन्यवाद।
म अलरेडी धेरै सम्पूर्ण कुराले भरिपूर्ण भएको।
एक काँटा हाल्यो
ए अँ, यहाँ भाउजूले दिनुभएको गिफ्ट त देखाउनै बिर्सेँ आज।
किन चाहिँ दिदी अझ ए अँ त यहाँ कति राम्रो
ए भयो त्यस्तो चाहिँ के देखेन।
भाउजूले मलाई बर्थडे गिफ्ट दिनुभयो अरे, बर्थडेमा चाहिँ आउनु पाउनु भएन अनि जुत्ता दिनुभएको छ, त्यो राम्रो छ।
भाउजू यसमा
हेर्न
thank you भाउजू, यता हेरिदिनु।
Welcome. ल जाउँ ल।
अनि त्यस पछाडि हामीले पानीपुरीहरू हाल्यो होइन, यसको
पानीपुरी चाहिँ अब मुना दिदीको घर गएर खाने हो होइन। यो भिडियोमा कति मेमोरिज छ होइन, पछि हेरेर।
यता हेर न, हाम्रो स्वाग खिच न।
दिदी ज्याकेट लाएर बसिरहनु भएको छ,
मेरो रुमको हालत कस्तो बनाएको
यहाँ तल खुट्टासम्म खिच त यार, के चाहिँ।
मेरो रुमको हालत बेइज्जतै गर्ने भयो त।
केही छैन, यति सफा छ झन्।
Nepali style.
ल गाइस हामी चाहिँ झोला दिदी बोकेर मुना दिदीतिर घरतिर लाग्यौँ।
जत्रो जत्रो यो चिप्लो हुन्छ, खायो हुन्छ, लग्यो टिपेर
यो लाफाको साग हो,
खै हामीले पनि खाएको थियो अस्ति।
चाहिँ मर्छ होला।
मर्छ। हिजो जस्तै हामीले कति ल भन यिनले लाफाको साग टिपिरहेको छ भनेर भ्लगमा गएर
के हो लाफ्रा भनेको?
लाफाको साग हो यो, हाम्रो विराटमातिर पनि हुन्छ।
यो उमालेर उ त्यो गर्ने।
मैले त आजै
कति चिप्लो हुन्छ के।
मुनादीले चाहिँ यहाँ लाफाको साग टिप्दै हुनुहुन्छ।
कति चिप्लो हुन्छ।
रसियामा लाफाको साग
यो मेरो खेत हो के।
ओ टन्नै रहेछ उहाँसम्म टन्नै रहेछ होइन।
मैले त आजै देखेको यो साग त।
हाम्रोमा पनि थियो।
टिप न टिप टिप न।
टिप्न आउँदैन मलाई त।
हो कस्तो चिप्लो मिठो हुँदो रहेछ यो।
ल ल ल
झोलाले अप्ठ्यारो भयो होला।
Thank you. यसरी आउँछ मलाई त के।
तिमीहरूको त रोज आउँछ होला, मेरो त चिप्लो साग आउँछ।
सागको नामै चिप्ले हो।
होइन
राम्रो यो त यति मिठो हुन्छ साँच्चै भनेको।
देख्यौ
हामीले त ख्याक्राक्क परेको पत्ता खाएको त कस्तो मिठो भएको थियो।
मैले चाहिँ खाएको छैन, फर्स्ट टाइम चाख्ने हो। मुना दिदीले पकाएर खुवाउने, मोटी दिदीले। ऊ अर्कीमा टिकटक गीत केमा टिकटक बनाऊँ भनेर।
यहाँ किन मिठो
गाइस अहिले हामी सपिङ गर्न आइरहेको छौँ। पर्फ्युम सपिङ भाउजूको लागि।
त्यो उयो लिउ त, त्यो गाजल हेर त
अब भाउजू नेपाल जाँदै हुन्छ नि त, अनि त्यही भएर अब यसो घरको लागि
तिमीले लिएको जस्तो क्रिम छ कि छैन यहाँ?
सपिङ गर्दैछौँ।
छैन। लिपस्टिक कुन राम्रो हुन्छ भनेको थियो तिमीले? यो त हेर्दाखेरि हो रहेछ तर होइन रहेछ है।
अनि गाइस यहाँ हामी मस्कारा लिँदैछौँ। मैले मेरो साथी पनि हेर्दै हुनुहुन्छ, यहाँ मुना दिदी हुनुहुन्छ। खास गरी चाहिँ भाउजूको लागि लिन लागेको सामानहरू।
टेस्ट गर्न कुन राम्रो हुन्छ?
यहाँ चाहिँ मस्कारा हेर्दैछु।
ओइ तिमीले लगाएको कुन रे है?
मैले यो
त्यो पनि राम्रै छ।
ल एउटा पर्फ्युम लिँदै हुनुहुन्छ
जाँड जस्तो
दिदीहरूले चाहिँ।
कस्तो थाहा छ यो?
एसेन्सकै
हामीले एकचोटि कोरोना हुँदाखेरि लाउने के अरे सेनिटाइजर सेम ल जमजम भयो जमजम।
सेनिटाइजर
जाउँ न।
राम्रो राम्रो।
उता पनि छैन होला है।
ए यहाँ छ त। गाइस हामीले जे सामान खोजेको त्यो चाहिँ पाइरहेको छैन है यहाँ।
मैले लिएको जस्तो चाहिँ पाइएन ठ्याक्कै। यहाँ चाहिँ
भाउजू यी रहेछ रहेछ।
हो लिउ लिउ,
ल ए गाइस फाइनली भेट्यो।
भित्र पनि हेर माप यति हेर।
भित्र हेर्नु त एकचोटि, खोलेर हेर्नु त। म यहाँ भिडियो बनाउँदैछु।
अनि अर्को
रहेछ रहेछ यहाँ, हेर्नु त एकचोटि।
उताको कस्तो महँगो रहेछ, उता चाहिँ ठिक्कै।
अँ यही हो, लिइदेऊ लिइदेऊ।
हेर त ममता, यो भित्रको जन्तु हेर त, मलाई कस्तो लाग्यो हेर त तिमी त्यहाँबाट।
ल लिइदिनु भाउजू। कति 539 रहेछ।
अँ यो रोलवाला रहेछ।
राम्रो छ है।
लिइदिनु भाउजू, पाइराख, लिइदिनु।
चारवटा लान्छु म, भयो चारवटा भयो, पाँचवटा पुग्छ।
लिनु न तिमी पनि, राम्रो हुन्छ यो, राम्रो हुन्छ यो।
अनि ओइ त्यो गाजल छैन है?
ए गाजल अँ है पायो भाउजू, फाइनली ह्याप्पी
अब गाजल के उयो गाजल ऊ होइन,
होइन भाउजू?
एउटा म ट्राई गरेँ है त,
त्यो
एकचोटि हेर त भित्र कस्तो रहेछ।
च्यारी लान्छु म।
राम्रो भयो त होइन, त्यस्तै त्यस्तै रहेछ तर हेर त भित्रको
खोल्नु त, यो टेस्टर हो, खोल्नु त मिल्छ। गाइस फाइनली हामीले युज गर्ने मस्कारा चाहिँ भेट्यो। एकदमै राम्रो हुन्छ यो, अरेबियन नाइटको।
यी यो खाले रहेछ।
राम्रो हुन्न, राम्रो हुन्न भाउजू।
भएपछि लिएर जान्छ, थाहा भइहाल्यो। यो
तिम्रो चाहिँ राम्रो
ल भाउजू यो चारवटा भयो, एउटा मैले ल्याएँ, पाँचवटा भयो हुन्छ।
पुग्छ।
यहाँ पनि रहेछ।
अहिले चाहिँ फाइनली मुनादीको घर आइपुग्यौँ। अनि अहिले अब चाहिँ हामी यहाँ पानीपुरीहरू खान्छौँ।
है मुना, हातमा आउने है भाँडो हो कि
लाइट नभएर कालो कालो आएको छ।
कस्तो राम्रो लाग्यो
के बनाउनु लागेको है?
यहाँको लाइट धेरै
म पानीपुरी बनाउन लागेको होइन, भाँडा
अब चाहिँ हामी पानीपुरी बनाउँछौँ।
भाँडा कहाँ चढेर झिकेको छ।
मुना दिदीको घर आइपुगेको छौँ। ल है मुना दिदीले साग पनि टिपेर ल्याइसक्नु भयो घरमा, लाफाको साग कस्तो राम्रो छ हेर्नु न।
लेमन हेर क्या, लेमन पनि मेरो बारीको हो के, त्यही भएर।
ल लेमन पनि बारीको अर्ग्यानिक, साग पनि अर्ग्यानिक।
बारीको टिपेर ल्याउनु भएको यो साग, यो साग अनि यो दिदीले लाउनु भएको रहेछ।
ए आउन आउन, म यहाँ हेर न तिमीलाई म
ओ फर्सी पनि मर्न लागिसक्यो छिटो त्यो।
फर्सी बारी भिजिट गर होइन।
यी फर्सी पनि रोपाउनु भएको छ। अनि तल त्यो लाफा सागहरू छ, तलतिर रोप्नु भएको छ।
अनि यहाँ खुर्सानी,
उता पनि खुर्सानीको बोट, खुर्सानी फलेको त्यहाँ लैजाऊ।
कति धेरै अर्ग्यानिक।
यो चाहिँ हाम्रो एउटा जुईको प्लान्ट हो, प्लान्ट प्लान्ट हो।
यो के हो? यो सो प्लान्ट।
अनि यो चाहिँ मेरो खुर्सानी बारी हो। धन्य के यस्तो के अरे अकबर यो यिनीहरू हो, यो एउटा जिरे हो यहाँ।
दिदीको रुम भिजिट गरेको। वाउ यो के हो? अकबरे होइन, यो चाहिँ अकबरे हो। जिरे यहाँ सानो फल्या रहेछ। वाउ कति सानो फल्या छ।
अनि म अकबरे चाहिँ फल्नलाई भएन कि, यिनीहरू सबै अकबरे हो।
अँ कति राम्रो उम्रेको है बोट घरमा नि।
अनि पछि होइन
यसको पत्ता निकाल्नुपर्छ होला है दिदी, यस्तो यस्तो काट्नुपर्छ नि त, छिटो छिटो बढ्छ होला है।
पत्ता किन हो यो, अब यो साल फल्दैन भइसक्यो।
हो दिदीको यस्तो गार्डनिङहरू।
ए अनि रुख, अनि म अब मनी प्लान्टको भिजिट गरौँ।
अर्को यो प्लान्ट हो, फ्लावर प्लान्ट हो, मनी प्लान्ट।
यो मनी प्लान्ट हो, यो अर्को एभोकाडो हेर न, स्पेसल्ली it's call avocado.
यो अवगडाको रुख हो, First time देखेँ मैले त यो अवगडाको। एप्पल त मैले फर्स्ट टाइम देखेँ यहाँ। यो चाहिँ के सानो।
यो पनि त्यही जे प्लान्टकै हो। अनि यो चाहिँ खुर्सानी हो। अनि लकी प्लान्ट त जोइन्ट प्लान्ट त यत्रो मात्रै कुहिरहेछ। स्पाइडर प्लान्ट यहाँ डाउन साइडमा छ उताभित्र। अनि यो
नेपाल ब्युटिफुल देखाइदिनु।
यहाँ पानीपुरी फुलाउँदैछौँ खानालाई। अनि अर्कोमा चाहिँ यहाँ पानी बोइल हुँदैछ चौचौ खानालाई। करेन्ट कहाँ छ यहाँ?
ए पानीपुरी फुलाउने मान्छे त यहाँ छ म। ए नफुलेर पो कतिवटा फुल्यो या पुरी हेर्नु त, कतिवटा पुरी फुल्यो क्या।
करेन्ट कति महिनापछि खान पाएको,
यो त धेरै पिरो रहेनछ,
पुरी त टन्नै छ, आलु पुग्दैन। अब आलु त मैले हामीले धेरै खान सक्दैन भनेर आलु
अब थोरै हालेर खाने।
थोरै थोरै खाने। अब
पुरी नै फुल्दैन कि हालेर।
त्यो तिम्रो यति पुऱ्याउ, तिमीले ल्याएको आलु हाल, तिम्रै।
अझै
पानीपुरी खानु त अलि
यहाँ न दिदीले हाम्रो लागि मोमो पनि बसाउनु राख्नु भएको छ। वाउ,
ए अस्ति रेडी गरिसकेको रहेछ।
यस्तो मैले त यस्तै गरेर राख्छु नि, जागर चल्दा।
मिसिङ मोमो। अस्ति म मिसिङ गरेको थिएँ, आज फाइनली खान पाएँ।
तर यो फेरि यो वाला मोमो फेरि त्यो के अरे मजाले धेरै किमा भरेको छुइनँ क्या मैले, भेज सेजको छ नि अलिअलि मात्रै होइन, मासु पनि छ अलिअलि, म त त्यही मिक्स छ छिटो हेर्नु।
अस्ति त यो भेज हो सबै खाँदिनँ होला त ऊ अनि।
उसले त खान्न, उसको त पानीपुरी, त्यही भएर त नि अहिले भन्दैछु।
के मासु के को पर्क?
माम छ नि त्यही भएर मलाई
ए अनि फेरि उसले त खाँदैन त, अनि
खाँदैन, भेज भए चाहिँ खान्थेँ तर
म खान्छु नि त।
ऊ खानु भेज दिनु मलाई।
अब भेज छानेर खाऊ।
ए त्यो त भित्र
भेजै छैन कि त्यही मिक्स हो के।
ए ल दिदी, म त खान्छ, थोरै बनाउँदैछु।
त्यसो ड्युटीमा बेलाउनको बेला आइज भन्नु नि त।
गाइज, हामी चाहिँ करेन्ट तर्को रेडी पार्यौँ पानीपुरी।
अलि ए ए अझ है
पानीपुरी रस बाँकी छ, खान्छौँ। यहाँ भाउजूले बनाउँदै हुनुहुन्छ करेन्ट, उहाँ मोमो बनाउँदै हुनुहुन्छ।
खाने जस्तो माहौल थियो र
छैन।
यहाँ चाहिँ एकजनाले चाहिँ यहाँ चिसो पानी चाहियो अरे।
के
हप्ता भइसक्यो, अहिलेसम्म हरियो केही भएको छैन।
खानु
पिरो कतिको छ? पिरो छ हो,
छैन, पिरै छैन,
छैन, ठिक्क छ।
पिरो छैन कि यो
धन्नै प्रचण्ड भएछ यस्तो।
म बाटोदेखि खुसी हुँदै आएको मोमो खानु पाउँछ।
अघिदेखि नै हो नि।
त्यो भित्र हो कि केही हुन्थेन।
मैले फर्स्ट टाइम मुना दिदीकोमा लाइफमा फर्स्ट टाइम मैले मुना दिदीकोमा त्यही भन्दैछु त, लाइफमा फर्स्ट टाइम मुना दिदीकोमा यहाँ आएर त्यत्रो मोमो खाएर पनि अझ ढिलो पनि खाएको मैले फर्स्ट टाइम।
धन्य। अनि अस्ति तिमीले खाएनौ मोमो?
त्यहाँदेखि अहिलेसम्म फेरि त्यस्तै होला खुवाइ।
फेरि उस्तै हो। त्यो दिन किन खायो भन्ने हो कि त्यस्तो मिठो लाग्यो होला मलाई कि के भएको है।
ल यो चाहिँ
असलीवाला बल्ल यो भयो, एडिट नगरी हाल्नु होला।
मिठो मिठो।
कोही ठाउँ हल्ला गर्न नपाउने, कोही ठाउँ हल्ला गर्नेमा खानै कम पर्ने, सिजर पेपर रक गर्ने भने क्या।
यस्तो भयो क्या, आज आलु मैले अस्ति खेर गयो
अस्ति कति खेर गयो।
अस्ति धेरै बनाएको थियो उसले आलु,
अनि आलु चाहिँ मैले थोरै बनाएँ,
यहाँ पनि थियो, यहाँ खाने प्लान भएको भए त होइन। तर मलाई चाहिँ के भन्छ, आलु कम भयो भने केही फरक पर्दैन, त्यस्तो हेल्दी मन पर्दैन।
अझ बलम भुट्नै भ्याएन।
ठिक्क भएछ आलु।
धेरै भयो भने गजक्क हुन्छ, धुनु हुँदैन।
यो मान्छेले किन त्यस्तो मात्रै पुरी छान्छ क्या, अलि राम्रो छानेर खाउँछ, फेरि उही छ टाढो। त्यो पनि छुट्टै एउटा छुट्टै
जुन हातमा आउँछ त्यो टपक्क त्यसरी खायो।
अब चाहिँ पिरो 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 भइरहेको।
पानी त अब खलङ्ग पनि पिउने होइन,
यो चाहिँ ठिक छ, उतार्नु परेको है त, नत्र यत्रो पाउनु है त भन्नु। पानीपुरी खाँदा धेरै नहाँस है।
अहिले यहाँ पुग्यो भने कम गाह्रो हुन्छ।
तिमी चाहिँ नहसाउनु यार, कसम ममताको मुख भएर जान्थ्यो अहिले। कन्ट्रोल।
मैले गऱ्यो भने तिनजना पुर्याइदिन्छु।
मलाई हँसाउन त,
मलाई यो अघि लिपस्टिक भन्दै थिएँ।
यहाँ सोध्नु न, तिमीले त एक हामीले तिनजना एकजनालाई पर्छ, हामी तिनजनाले।
मलाई हँसाउँदैन त, म त हाँसी खान्छु।
के तपाईँको टिकटक बनाउने चक्करमा अनि ल भडा लडाइँ गरेर घटाउनु
हाम्रो फाइनली भ्लग चाहिँ एन्ड गर्छौँ। अब हामीले खाइदियौँ, खानासाना खायौँ।
जानु लागिसकेको
बस
ड्यान्स छोडेछ उसले।
ए लास्टमा ब्यागै नलगी जानु।
के उत्रो भयो त्यत्रो भाइरल काँटा साटा बोकेर पाइन्छ है।
ल अब ल अब हामी जान लागेको। आजको कस्तो भयो त डिनर भनिदिनु।
रमाइलो
एकदम रमाइलो।
Oh my God, सी भइरहेछ अघि चिसोले, अहिले पिरोले।
न्यास्रो लाग्छ
मोमो खानु नि त।
अहिले, न्यास्रो लाग्छ एकछिनमा यहाँ।
Bye guys.
By.
ल राम्रो।